नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने यदि कोफिसिएन्ट अफ भेरिएसन दिएको अवस्थामा भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। र कोफिसिएन्ट अफ भेरिएसनलाई हामी सिबी भन्छौँ सर्टकटमा। र सिबी निकाल्न sigma by x bar into 100 यो फर्मुलाको युज गर्छौँ। र सिग्मा भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो र त्यसै गरी एक्स बार भनेको हाम्रो मिन हो। र यसरी सिबी दिएको केसमा हामी स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्न CV coefficient of variation into x bar mean divide by 100 यो फर्मुलाको युज गर्छौँ। र यसलाई कसरी एप्लाई गर्ने, यो फर्मुला कसरी प्रब्लममा एप्लाई गर्ने, त्यसको लागि हामीसँग यहाँ प्रब्लम छ। र सुरुमा यसलाई सल्भ गर्नु अगाडि यो प्रब्लममा के के दिएको छ त्यो कुरालाई हामी सिम्बोलिकली लेख्छौँ। हियर हामीलाई mean and coefficient of variation CV of certain data set यसरी दिएको छ। 12 मिन भनेको एक्स बार, यो हामीलाई 12 दिएको छ र कोफिसिएन्ट अफ भेरिएसन सिबी हामीलाई 25% दिएको छ। र हामीलाई sigma standard deviation sigma calculate गर भनेको छ। र त्यसै गरी हामीलाई भेरिएन्स पनि सोधेको छ। र भेरिएन्स भनेको जहिले पनि स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्दाखेरि हामी भेरिएन्स पाउँछौँ र यो हामीलाई गिभन कुरा हो। र यसबाट हामीले अब स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्ने छ। र हामीलाई के पनि थाहा छ भन्दाखेरि सिबीको फर्मुला भनेको now CB coefficient of भेरिएसनको formula sigma by x bar into 100 छ। र सिबी को भ्यालु हामीसँग 25 छ, 25%। र सिग्मा बाई एक्स बारको भ्यालु हामीसँग 12 छ, हामीलाई सिग्मा निकाल्नुपर्ने छ इन्टु 100। र सिग्मालाई क्यालकुलेट गर्न अब हामी क्रस मल्टिप्लिकेसन गर्छौँ यसरी 25 into 12 is equals to sigma into 100 र सिग्मा भनेको 25 into 12 divide by 100 गर्छौँ। र यसबाट सिग्माको भ्यालु हामी 3 पाउँछौँ र यो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हो। त्यसै गरी अब यसलाई स्क्वायरिङ गर्ने हो भने squaring on squaring sigma square is equals to 3 को स्क्वायर is equals to 9, यो नै हाम्रो भेरिएन्स हो। र हामीलाई स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स क्यालकुलेट गर भनेकोमा हामीले दुवै क्यालकुलेट गऱ्यौँ। र स्ट्यान्डर्ड डेभिएसन यसलाई अब कन्क्लुजनमा लेखौँ, सिग्मा is equals to 3 अनि भेरिएन्स अफ डाटा भनेको sigma square is equals to 9 र यो नै हाम्रो स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स हो। र यसरी सिबी दिएको केसमा हामी यो फर्मुला युज गरेर स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ यो प्रब्लम। र यो प्रब्लम विशेष गरी 2 मार्क्समा इन्टरनल एक्जाम र बोर्ड एक्जाममा प्रायः सोध्ने गर्छ र यसलाई ध्यान दिएर हेर्नुहोला, एकदमै सजिलो छ। तपाईँहरूले यो फर्मुला कोफिसिएन्ट अफ भेरिएसनको यो फर्मुला याद गर्नुपर्ने हुन्छ र यसबाट हामी सिग्मा र सिग्मा स्क्वायर अथवा स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, हेर्नुहोला, बुझ्नुहोला र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झन सक्नुहुनेछ। र त्यसको लागि 9849595895 र हाम्रो Facebook page statistics learning Nepal, यसमा पनि हामीसँग जोडिएर आफ्नो कन्फ्युजनहरू दूर गर्न सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।